अनुसार आफै है आफ्नो भएन झन्डै बिमार भएर मरिगयो अब लाग्यो भर्खर भर्खर।
कोही कोही घरमा जुठो हुने रहेछ, त्यहाँ नहाल्नुहोस् ल। त्यता सुन्नुहोस् है, म त कराउँछु ल। किनभने नि बाउमाथिले यत्रो गर्नु भएको छ है, बाउमाथिले यत्रो गर्नु भएको छ, छोरी चेलीले पनि सहयोग गर्नु भएको छ।
सुन्नुहोस् है नानीहो,
यत्रो झम्का भेट कहिले होला कहिले नहोला, अहिले हामी हाँसिरहेको छौँ, भरे मर्नु पनि सकिन्छ।
कोही जुठो हुनु त्यहाँ भरे अस्पताल हानिदिनु है।
त्यसै कारणले ध्यान दिनुपर्ने कुराहरूमा यहाँले भन्छु, सबैलाई मेरो सेवा नमस्कार होवा। मालिकका चामीको तर्फबाट सबैजनालाई, अग्रज बुढापाकाहरूलाई, मेरो बाबुहरू, मेरो आमाहरू, कोपा कोमाहरू र मेरो सानो सबै मेरो नाना चुना बहिनीहरू सबैलाई ल। किन भन्दाखेरि म चाहिँ धेरै नै भाषण गर्छु क्या, किन भन्दाखेरि धेरै नै म भाषण गर्छु। हामी विद्यालयमा जाँदाखेरि पनि हल्ला गऱ्यौँ भने, छलफल गऱ्यौँ भने त्यो कुरा हामीले सरले पढाउनु भएको बुझ्दै बुझिँदैन है। अनि मैले साथीलाई नेतृत्व गरेर साथीलाई त्यो बेलामा मेरो भाइ बहिनीलाई पहिला नै नमस्कार माफ मागेर मात्रै गाली गर्थेँ है। त्यसो हुँदाखेरि यो फल्ना आज मालिकमा आएर आज निकै बाटो भएर जहाँ पऱ्यो लगाएर निकै ठुलो भएको भनेर नसोच्नु ल है। किन भन्दाखेरि मैले त्यो देखिसकेको छु। आज हामी अर्को साल पनि हुनसक्छ तपाईँहरूको कार्यक्रम है, अर्को साल पनि हुनसक्छ।
एकदम एकदम हर साल हर साल हर साल हर
तर मान्छेको जिन्दगी अहिले छ भरे हुन सक्छ सक्दैन कसैले थाहा हुँदैन। न जन्मँदा थाहा हुन्छ न त मृत्यु हुने थाहा हुन्छ, कसै थाहा हुँदैन। त्यस्तो दोषमा परेको यो जीवनमा आज यत्रो समय निकालेर है, आफ्नो अमूल्य समय निकालेर तपाईँहरू उपस्थित भएर छोरी चेलीहरूलाई पनि निम्तो गर्नुभएको छ, भान्जा भान्जीहरूले पनि निम्तो गर्नुभएको छ। अनि दाजुभाइले त्यो एउटा कार्यक्रम गर्नु भनेको त्यति सजिलो हुँदैन है। कमिटी हुनु यति गाह्रो हुन्छ कि भन्नेले कति भन्छ, मैले कोसिस गरिरहेको छु कि तर गाह्रो हुन्छ यो म्यानेजमेन्ट गर्न। तर त्यो म्यानेजमेन्ट सँगसँगै यो आजको चाहिँ सानो नठुलो कुरो तर त्यो भनेको विशेष तपाईँहरूको एउटा इम्पोर्टेन्ट काम भन्न चाहन्छु ल हजुरहरूलाई।
एकदम एकदमै।
अनि त्यसो हुँदाखेरि गाली सराप सबैले त अब छुँदा हुन्छ, बडा केटाले हान्दा हुन्छ, तर यता हाम्रो यो के भन्छ यो सप्तकोशी माईहरूको नाम लिनुपर्छ, हामीले देवी देवताको नाम लिनुपर्छ। यसमा चाहिँ जुठो हुनेले नहानिदिनुहोस् ल
त्यो त
त्यो त
है, दोष लाग्छ ल।
बुझाइदिनु सम्झाइदिनु भएको छ है, जुठो हुने नहालिदिनु होला।
र अर्को कुरोमा के भन्न चाहन्छु भने, अब अर्को कुरो मैले यो त्यो क्लासले पुजेँ, अब म बल माग्नु अझै टाइम लाग्छ एकछिन है।
होइन कि।
अनि त्यसो हुँदाखेरि यो सकेपछि यतापट्टि गाली सराप बन्ती हुन्छ, त्यस पछाडि हाम्रो सबैको गराहरू यहाँ छुटाउनु पर्ने हुन्छ। अनिहरू मात्रै माग्न जाने है। माङको चामल बोकोले चामल ल्याउनु भयो सबैले भरेमा तपाईँको चासो लाभा चेनी लाभाहरू मागिदिन्छु है, जान नजानु ल। कतिले देख्नुहुन्छ भरे मलाई मागिदिएको, मलाई पनि नाचेको देख्नुहुन्छ, तर कतिले चाहिँ के चोन्टे भएको भनिरहेको छ, देखिरहेको छु म। नाम भन्दिनँ म, नाम भन्दिनँ म। एउटा भगवान्, म मेरो भनेको म माङपट्टिको पनि हो, मेरो सुकुमपट्टिको पनि, मेरो दुईवटा भएको छ।
हुन्छ नि, त्यस्ता हुन्छन् नि।
मलाई नचलाउनु, मलाई पाप नचिताउनु, म अरूले मलाई हान्दिनँ पनि मार्दिनँ पनि ल।
नाति। हाल्नु।
ल।